सरकारी काम कहिले जाला घाम, जहिले यसै भन्छन्। थाहा छैन है तिमलाई भने सबै थाहा छ भन्छन्। के गर्दैछौ भन्यो भने डिठा साबु भन्छन्। खरदर भने रिसाउँछन्, डिठा भन्नु पर्छ। जेमा पनि जान्ने सुन्ने टोप लिनुपर्छ। जहिले पनि आफ्नै होस भन्छन्। ल भै ल। नमस्ते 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 डिठा साहब।
आफ्नो त फेरि हाँसै मिठो उठेको।
अहिले मारिदिन्छु अनि।
केटा हो, हाम्रो वडा अध्यक्षज्यू बेहोसबाट त उठ्नु त उठ्नु भयो, अर्कै टोलाउने रोग पो लाग्यो। ल न के गर्ने होला? यसो गर नि केटा हो, तिमीहरू बाटा जो भेट्छ डाक्टर, वैद्य, भेटनरी डाक्टर, पण्डित, जागिरी जो बोलाउँछ त्यही बोलाएर ल्याएर जाऊ, निको त पार्नु पर्यो नि। छिट जाऊ, छिट जाऊ।
जो भेट्यो
गरे भएर ढालिदिन्छु ल।
ए फु भन्दा मलाई एउटा ट्याक्कै याद आयो बुढा, उहाँ हाम्रो वडा अध्यक्ष दन्त कुमारी बिरामी भएर तिमीलाई बोलाउन झारफुक गर्न पर्यो।
ओहो, दन्त कुमारी बिरामी भयो कि? मलाई थाहा थियो त्यो बिरामी मान्छे भन्ने कुरो। अब त्यो मुख थुनिदियो भने अन्तैबाट बोल्दै जस्तो थियो। अनि म डक्टरहरू फेरि त म कहाँ आएको?
डक्टरकोमा लाने रोग होइन रे के बुढा, तिमीले फु गरेर निको हुने रोग लागेको छ रे, त्यही भएर जान पर्यो।
ओहो, आफ्नो वडा चाहिँ बिरामी भएको जस्तो कुरो, जानु त पर्छ।
वडा अध्यक्षज्यू बेहोस हुनुभयो क्या?
ए वडा अध्यक्ष बेहोस पो भएको? ल न, त्यसको के गर्नु पर्यो? मैले दसदान गर्नु पर्यो कि बैतडी दान गर्नु पर्यो कि के गर्नु पर्यो? अहिले जाँदा जाँदा बाटो फ्याट मरेन भने त मलाई दक्षिणा कसले दिन्छ? ल हिँडिहाल्छ बाबु।
राधे राधे, मेरो त आजको दिनै खराब छ कि क्या हो। बल्ल बल्ल दुनियाँ नाटक गरेर स्याउ खान लागेको थिएँ, त्यो पनि फुत्तै हरायो। त्यो स्याउ पक्का पनि त्यो मनमैजुले नै चोरेको हुनुपर्छ। यता हात हेराउने बानामा अघि नै फुत्तै चोरे जस्तो छ। हुन त यो केटी मान्छेहरूको सङ्गत गरेपछि मेरो एउटा न एउटा कुरा बिग्रेकै हुन्छ, हानि भएकै हुन्छ।
बाजे, वडा अध्यक्ष।
के वडा अध्यक्ष? म होइन वडा अध्यक्ष।
वडा अध्यक्ष दन्त कुमारी बिमारी हुनुभयो कि?
अब दन्त कुमारी बिरामी भए के भयो त? म त ठिकै छु नि, खालि मेरो एउटा सुन्तला र स्याउ मात्रै हरायो क्या।
अब तपाईँ ठिक भएर भएन कि उहाँ बिमारी हुनुहुन्छ, तपाईँले गएर फुकिदिनु पर्यो।
मैले फुक्दिएँ भने मलाई स्याउ दिन्छन्?
स्याउ मात्रै होइन, केरा पनि दिन्छन्।
ए राधे राधे, केरा पनि दिन्छन्?
अँ दिन्छन्, ल जाउँ।
सुन्तला पनि माग्देऊ है।
ए खानाकै ध्यान छ बुढालाई,
ल बाबु ल,
बाटो चिप्लो छ, अलिक बिस्तारै बिस्तारै आउनु बाजे।
ल बाबु ल, अलिक छिटो हिँड तिमी, फेरि उता चिप्ली सक्दिनँ अहिले नानी।
बिमारी भएर तपाईँले नफुक्नु भने के कस्तो आपद आइलाग्यो हेर्नु नि।
अब यो गाउँमा जान्ने सुन्ने धनी लाग्ने भने मै हो बाबु, मैले त हो नि सबै गर्ने।
अब गाउँठाउँमा सेवा नगरेर नहुने के गर्नु हेर्नु न।
ओइ बाजे, ओइ बाजे, ओइ बाजे, ओइ बाजे, अहिले सुन त, अघि भन्दा अलि बास्ना आएको छ।
ल हिँड बाबु हिँड। अलिअलि बहना आइरहेकै छ।
मलाई त कस्तो हेर्नु मन लागिसक्यो, अहिले नै जाउन त्यो केटीहरूलाई।
हेत तेरिका, हतार गरेर हुन्छ त बाबु? अहिले मलाई अलिकति हतार छ क्या बाबु।
के को हतार? यो बिहे गर्नुपर्ने मान्छेलाई त हतार भएको छैन, के को हतार तिमीहरूलाई?
ल एकछिन, तँलाई हतारै भएको होइन त केटी हेर्नलाई। ल यता आउँ त बाबु, अहिलेको लागि यही केटी हो, यसैलाई हेर। अब दारी जग्गा नआएको केटी चाहिँ भोलि हेरौँला बाबु।
यसलाई खारे साह्रै क्विन लङ्गै तामाल ओलङ्गी नङ्गालाई हे बाबा आलो है, यसलाई खारे चाहिँ धुयाउँ दोषी।
धन्यवाद बाबु, धन्यवाद। जाउँ बाबु, हतार छ बाबु अहिले।
के को हतार हो?
हेर्नु पाखरिन दाइ, तपाईँ चुप लाएर बस्नु, उता वडा अध्यक्ष सिकिस्त हुनुहुन्छ, उहाँले नफुके ठिक हुँदैन, तपाईँ ल्याङल्याङ नगर्नु यार, हामी
हो र?
त्यही भएर त डर लाग्यो नि बाबु, गयो हामी ल।
ल अहिले जाउँ, भोलि कुरा गरौँ। ल हिँड्नु बाजे।
वडा अध्यक्षज्यू बिरामी छ रे, अब मेरो ढ्याङ्ग्रोको यतिखेर त काम लाग्ने हो नि, मेरो ढ्याङ्ग्रोको के काम? मैले ढ्याङ्ग्रो ठोकेर ठिक पार्छ नि।
हेलो डिठा, हेर्न मलाई त मेरो काकाले घरमा ढोकाभित्र थुनेर पो गए त।
मलाई पनि मेरो छोराहरूले घरभित्र ट्रिक लगाएर थुनिदिए भने।
तेरो त्यो दुईटा छोराले बाबु म दुईटा चक्लेट दिन्छु भनेर फकाएर खोल्न लान, यहाँ म भित्र आएकीदेखि।
अब चक्लेट दिनलाई तिनीहरू घरमा पनि हुनु पर्यो नि। मलाई त रातभरि घरमा थुनेर तिनीहरू त कहाँ गए कहाँ गए भाइ।
आज यहाँ मेरै घरमा आएको थियो त, तँसँग बिहे गर्नुपर्छ भनेर हातले ठोक्दै थियो। काकालाई पनि मैले हुन्छ त्योसँग बिहे गर्छु भनेको, मलाई यहाँ भित्रै थुनिदियो।
ओहो, तिनीहरूले त्यहाँ आएर पनि त्यस्तो भने मलाई त यहाँ दिलुमीसित बिहे नगर्नु, नजिकै नपर्नु भनेर मसित रिसाएका भाइ तिनीहरू त।
त्यो थाहा त मलाई के गर्ने, यहाँ भित्र थुनेर टोयलेट जान मन लागिसक्यो अघि नैदेखि।
मलाई पनि त्यस्तै भएछ। तिमी त अहिले भर्खर थुनिया रहेछौ, म त रातभरि भित्रै, मैले त कपारामै तुर्र बनाइदियो।
यहाँ मलाई टोयलेट जान पनि कस्तो हतार भइसक्यो। मैले थाहा भयो नि डिठा, यो सबै खेल खेल्ने भनेको तेरै छोरो त्यो लाक्की भन्ने हो। यहाँबाट म एकचोटि बाहिर त निस्किन पाऊँ, त्यसको बाउको बिहे देखाइदिन्छु म, हेर्न त।
मेरै बिहे गर्ने भनेर यत्रो नाटक भइराखेको छ, अब कसरी देखाउँछौ तिनीहरूको बिहे तिमीले?
न रिसले न माइले खुरुक्कै केही प्लान सोध्ने भए सोच, होइन भने फोन राख यहाँ।
कति रिसाउनु पर्छ भने नि हेर नि त, बोल्दा बोल्दै फोन काटी, अहिले मारिदिन्छु। अनि
न रिसले न माइले के तालको केटासँग लभ गरेछ मैले, बरु झ्यालै थुनेर सुतिन्छु।
के हेरेर भने पालै पालो आउने
अहिले ठिक गर्छु। के भएको होला हाम्रो वडाज्यूलाई? हेत्तेरिका ल गोपी चिर गर्नु पर्दैन, भर्खर ठिक गर्छु म।
राम्रोसँग हेर्नु पर्यो।
चेट चेट चेट, अब चेट हुन्छ। ओडासज्यू जुरुक्कै उठ्नुहुन्छ ल है त। ओडासज्यू, ए ओडासज्यू, ओडासज्यू उठ्नुहोस् न भने। ए ओडासज्यू, हे भगवान्, जसरी हुन्छ हाम्रो ओडासज्यूलाई उठाइदिनु पर्यो प्रभु, मेरो त इज्जतको सवाल छ।
के को इज्जत? पढे आउनु पर्यो, जाने आउनु पर्यो, त्यसै फुकेर विषय हुन्छ। छुट्ला मैले गर्छु विषय हुन्छ।
तेरिका फुक्ने नि तिमीहरू।
के लागेको छ थाहा छैन। त्यसै पहिला यसरी हात हेर्नु पर्यो। हो भूत लागेको रहेछ। अब मैले फुक्छु। हो महाभूत, हो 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 हो, खैरे भूत, सेतै भूत हो, हो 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 महाभूत, सब भूतको डल्लो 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 डल्लो।
हे के हो यो टाउको फुट्ला यहाँ दोलो दोलो भनेर।
ओडा अध्यक्षज्यू, ए ओडा अध्यक्षज्यू बोल्नुहुन्न। मलाई थाहा थियो कि मैले यहाँ दिउँसो मुनालाई गरे मन्त्रै लाग्दैन, तै पनि लाग्छ कि म उठाउँछु है त।
भएर बोल्दो रहेछ, सोचेको मान्छे हो र उठ्नलाई लडिरहेछ यहाँनिर के के भएर। मैले जति पनि मन्त्र सुनाएको छु त्यो मन्त्र सुनेर दुनियाँलाई झारफुक गरेर हिँडेर नै कहीँ हुन्छ। अब हेर यहाँ कसरी हुन्छ म देखाउँछु। ल अब ठिक हुन्छ यहाँनिर। उडान थियो, ए उडान थियो होइन के भने भगवान्, मन्त्र त सबै सकिसक्यो त, अब एकछिनमा उठ्नु भन्यो भने त वहीँ पो सुत्नु पर्छ त। उडान थियो
हे परमेश्वर, यो मान्छेलाई के भएको हो, कसो भएको हो, सबै ठिक पारेर देवी देवता लागेको हो भने पनि सबै सिधो पर अब उठ्छ हाम्रो बिरामी। लु हेर।
कोला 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 के गरेर कान भेट्टाउनु मर्न सकिन्न। यहाँ बिहोस भएर फ्यान्टा भएर ढाङढाङ्ग ढलिरहेछु, कानले सबै सुनिरहेछ। यसो आँखा खोलेर हेरौँ भन्छु, हेर्न नसकेका बेला आएर ढ्याङढ्याङ डुङडुङ पारेर हात चाहिँ ठोक्यौ। उठ्दिनँ भन्दा भन्दै पनि झल्सेर जुरुक्कै उठ्नु पर्यो। हेर त यहाँ अहिले मलाई यसरी फुकेर ठिक हुन्छ त भने।
अनि के गरेर ठिक हुन्छ त?
कसरी हुन्छ त?
भने
स्याउ र सुन्तला खाएपछि ठिक हुन्छ। गोपे
ल फेरि बिहोस हुनुभयो।
गोपे गयो हुन्छ,
गए गए।
जा के गरेर बसेको, गाउँभरि स्याउ लिएर आउने भन्ने जा।
श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव नारायण। अब यही दुध बेचे भएर परिवार पाल्नुपर्छ, के गर्ने होला? यो पानी त यहाँ हालेर नलै त भएन बा, के गर्ने होला, परिवार पाल्नै पर्छ। अब घरमा पानी हालौँ भने दायाँ बायाँ रिस गर्छन् शत्रुहरू, जसका नि त्यही हुन् गाउँघरमा। नारायण, यो 3 दुध 2 लिटर पानी हालेन भने कसरी पैसा कमाउनु मैले? दुध मात्र बेचेर पैसा कमाउनु त उयो हो, त्यति लगाएर ट्याक्क बेचेपछि अनि पैसा कमाइन्छ।
ए बाजे, दुधमा पानी नै हाल्ने हो भने घरको पानी हाले भइहाल्थ्यो नि, खोलाको फोहोर पानी किन दुधमा हाले?
फेरि कहाँबाट यो आएर यहाँ पड्केर आएछन् भने होइन, कसले यहाँ दुध पानी हाल्यो? यहाँ भाँडो पखाल ल्याएको थिएँ होइन चाहिँ, ल हेर है, देखिनस्? ल ल भित्र अहिले पखालिसकेँ, अब पखाल्न मिल्दैन क्या बाबु यो।
पखालिनु हो भने त भित्र नि पखाल्नु नि त। दुधमा फोहोर पानी मिसाएर बेचेपछि खाने मान्छे बिरामी हुँदैन? अनि पैसाको लागि मान्छेलाई बिरामी पानी हुन्छ त?
अब प्योर दुध खानलाई त पाडा बाछा भएर जन्मिनु पर्यो नि, किनिया दुधमा त अलिअलि पानी मिसिहाल्छ नि। यसरी पानी नमिसाएदेखि हामीले पैसो कहाँबाट कमाउने पैसो?
प्योर दुध खानालाई पाडा बाछा भएर जन्मिनु पर्दैन, पैसा दिएर खान मिल्छ। तपाईँहरू जस्ताले गर्दा हामीले आज पनि पैसा तिरेर फोहोर दुध खाइरहेको छौँ। पख्नुहोस्, म यो कुरा ओडामा गएर भन्छु, अनि कमाउनुहुन्छ टन्न पैसा।
ओहो बाबु, ओडामा गएर चाहिँ नभन है, फेरि म त कारबाहीमा पर्छु।
आफूलाई यहाँ कस्तो चक्लेट खान मन लागिरहेको थियो,
हे भगवान्, ए बाबु तिमीलाई चक्लेट खान मन लाग्यो? ल पख पख है, तिमीलाई चक्लेट खान मन लाग्यो। ल ल यसको चक्लेट किनेर मजाले खाऊ है बाबु। अब म जान्छु। अब
आफूलाई यहाँ कस्तो बिस्कुट खान मन लागिरहेको थियो,
फेरि तिमीलाई बिस्कुट खान मन लाग्यो? के भएका यी केटाहरू, हे भगवान्। ल यसको बिस्कुट किनेर खानु, अब चाहिँ म गएँ।
आफूलाई यहाँ खेलाउन खेल्न मन लागिरहेको थियो।
ए फेरि अब तँलाई खेलाउन खेल्न मन लाग्यो? अब आफ्नो इज्जत जोगाउनलाई यसरी पैसा बाँड्नुपर्छ। ल हेर त कस्तो दिन आएको मेरो यो। पैसा झिक्ने बेला कति लामो सुस्केर आउँछ फेरि मलाई। ल हेर यत्रो पैसा, ल यसको खेलाउन किन्नु, बढी भएको पैसा चाहिँ मलाई फिर्ता ल्याउनु फेरि। म गएँ अब। अब त्यसको चक्लेट खायो नि खाओ, बिस्कुट खायो नि खाओ, यो कुरो चाहिँ कसैले नबनाउने फेरि।
के कुरा बाजे?
कति जान्यो यही यहाँ दुध पानी हालेको कुरा चाहिँ अरूलाई नभन्नु भने नि मैले।
कति मिठो घाम लागेको बाहिर, जाडो त भित्र बस्नै सक्दैन है। ल कति जाडो हुने मलाई। ल हेर, घाममा बाहिर आयो कि स्याउ र सुन्तला बदाम खाने साह्रै रहर पो झारेर आउँछ त। के गरेर काल भेट्टाउनु? अब किनेर खाउन त भन, यो जाँचबाट पसिना झरेर पछि खप्नु हुँदैन। कसैले ल्याएर यसो खाउँ भनौँ, ल्याइदिने मान्छे पो कोही भएन है मेरो। के गरेर काल भेट्टाउनु, मर्न सकिनँ उही। स्याउ र बदाम नखाइकन मर्छु जस्तो लाग्यो मलाई त। ल हेर त, कोही आउने मान्छे पनि छैन, कोही आयो भने नि स्याउ र बदाम लिएर।
ल त्यत्रो विधि स्याउ र सुन्तला खानु मन लाग्यो भए पैसा ल्याउनु न, म लिएर आइदिइहाल्छु नि।
के गरेर काल भेट्टाउनु, आज डराउँछस्, मर्न सकिनस् उही। वडा अध्यक्ष जस्तो पना भएको मान्छेले नाथे स्याउ र बदाम पनि किनेर खान्छन् त्यो होइन, तर कसरी खाने भन्ने कुरोको आइडिया चाहिँ म लाउँदैछु के बाउ, एकछिन पख्न।
के आइडिया लगाउने खोइ? कि तपाईँको नाम लिएर टन्न लिएर आउँ?
के गरेर काल भेट्टाउनु, मर्न सकिनस् उही। वडा अध्यक्ष जस्तो मान्छेको नाम बेचेर खान्छस् न, बेइज्जत गर्न खोज्छ मेरो। हेर बाबु गोपे, मैले जे भन्छु त्यो मान, मैले जे गर्छु त्यस्तो चाहिँ नगर्ने। त अहिले हाम्रो वडा अध्यक्ष एकदम सिकिस्त बिरामी छन्, स्याउ र सुन्तला खान मन लाग्छ अरे मलाई सबैलाई भन्छे। त्यसो गरेपछि तैँले स्याउ सुन्तला टन्न खाने मात्रै होइन, बेच्न नि पाउँछस् भन जा। तर यो कुरो चाहिँ बाहिर नजास् नि,
के अरे काल भेट्नु, मर्न सकिनौ है।
सकिन त नि। हेर त एक्लै भयो यत्रो ठुलो घर, के गर्छ क्यासकेट बजाएर घाममा सुत्छु नि म।
वडाध्यक्ष,
के गरेर काल भेटाउनु, मर्न सकिनस् है, देख्ने गरेर आउनु पर्दैन, कस्तो तर्सेर झन् बेहोस भएर फ्यान्टो भयो नि यहाँ।
अब छोएर वडाध्यक्षज्यू भन्न पनि मिलेन, बोलाउनु पर्यो, बोलाउन तपाईँ तर्सिनु भयो, के गर्ने त मैले? अनि तपाईँ त बिरामी हुनुहुन्थ्यो है, म त रातभरि सुत्न सकेन नि तपाईँलाई सम्झेर, अनि कस्तो छ होला भनेर हेर्न आएको म।
कठै पार मेरो फुटुङ्गे, कति चिन्ता गर्छ नि बाउ मेरो, के रोग लाग्यो के रोग लाग्यो यता राति यसो आँखा लाग्छ उही, यता स्याउ दौडेर आउने, उता बदाम दौडेर आउने, ऊ त्यता चाहिँ सुन्तला दौडेर आउने, च्याप्प समाउन खोज्छु जुरुक्कै बिउजिने। यता के रोग लाग्यो मलाई, के घाल भेटाउनु, मर्न सकिनँ उही।
हेत्तेरिका, त्यो स्याउ र सुन्तलाको सपनामा टेकिसकेपछि त अस्ति मैले ल्याइदिएको स्याउ खाएको भए भइहाल्थ्यो नि त।
अब त्यो तैँले अस्ति ल्याए त खाइकन फालिसकिनी, खाइकन फाली पनि सकी, पनि च्याप भयो बाउ, भन्न आऊ के गर्ने होला म।
त्यही त, यस्तो रोग त मैले पहिलोचोटि सुनिरहेको छु। यस्तो बेला के गर्ने त अब?
यतिखेर आएर चाहिँ मलाई कस्तो स्याउ र सुन्तला खाउँ खाउँ भइरहेछ के बाउ फुटुङ्गे। अब तँ मलाई साँच्चीकै माया गर्छस् भने पेटभरि स्याउ र सुन्तला खुवा भएरै तँलाई धर्म लाग्छ भन।
अब के पाप र धर्मको कुरा गर्नुभएको होला वडा अध्यक्षज्यूले पनि? तपाईँ भन्नुहोस् न, ज्यानै दिन्छु म, स्याउ र सुन्तलाको कुरा गर्नुहुन्छ। किन किन तपाईँलाई देखेपछि त मलाई है जमाना देखेको चिनजान भएको आफ्नै मान्छे जस्तो लागिरहेछ। के भएको यो?
हो हो, मलाई पनि तँलाई देख्यो कि त्यस्तै लाग्छ। झन् आजकल त तँ आउँदै जाँदै आउँदै जाँदै गरेर मेरो यति टेन्सन चिन्ता लिन्छस् है। कता कता तँलाई देखेर त मेरो जाली हो जस्तै लाग्छ। न्याहारै मेट्यो जालीको त। लौ के भएको यो?
के भएको के भएको? देउताले कुरा मिलाएको भनेको यही हो, दुवैको कुरा मिल्यो। अब के गर्ने त?
अब यो जाडो महिना है, जाडो लाएर नुहाउनै सकेको छैन बाबु फुटुङ्गे।
मैले नुहाइदिनु पर्यो।
होइन यहाँ हेर्दा हात नपुर्याइले ढाड कनाएर मार्नु भयो, एक्लै कना दिइहाल्छ मान्छे पागल।
ए ए ए ए
ए त्यो ढाडकना म चिलाइदिउँ के?
पर्दैन
त्यो पर्दैन, म चिलाइदिन्छु नि।
ल ल ल ल
म चिलाइदिन्छु नि। ल ल
तैँले मलाई यो कनाको हो कि कुट्या हो मनिमाइजू?
कुट्या भन्यो भने कुटेको, चिलाएको भन्यो भने चिलाएको। ल
तर मलाई तेरो यो प्रकृति हेर्दा त कुट्या जस्तो पो बनाएछ।
कुटेकै हो, कुटेपछि कुटेको जस्तो लाग्दैन।
ए ए ए ए ए ए ए ए ए हात पात नगर भने, नकुट्ट भनेको, नकुट्ट भनेको।
होइन, यो मनमै हेर्छ।
तेरो स्वास्नीलाई छिन्काइ राख्ने भए राख, होइन भने मेरो राना पाऱ्यो भने त मान्छे कुट्याको छपाउने नै हो म।
तपाईँ नरिसाउनुहोस् मैले होइन, वडा अध्यक्षलाई हात हाल्दाखेरि तिमीलाई अलिकति लाज लाग्दैन?
तिमीले चाहिँ वडा अध्यक्षले यसरी कराउने तिमीलाई लाज लाग्दैन?
अब ढाड कनाएपछि कनाइदिनु पऱ्यो नि त भने।
म छु नि, म कराउँछु नि।
कति हट।
खुरुक्क लिएर जान्छस् कि यहाँ क्यासक्यास उठाएर हानेर मारौँ म।
होइन होइन, अब त्यसलाई लिएर गएर राख्छु अनि तपाईँलाई लिएर आउँछु।
यार मेरो यहाँ खसी कति खसी बस्ने मेरो
कति खटी गराउँछु अझै म।
हजुर वडा अध्यक्षलाई हातानी होइन चाहिँ मनमा तेरो बाउको बेच देखिन भने म पनि वडा अध्यक्ष जन्त कुमारी होइन। मलाई स्याउ र सुन्तला खाने रोग लाग्छ होइन, अहिलेदेखि लागेन मलाई त्यो रोग। अब तँलाई कसरी बदला लिन्छु भन्ने कुरा चाहिँ कि मलाई थाहा छ कि मेरो भगवान् नारायणलाई थाहा छ। कहाँ छ त्यो गोपे?
नमस्ते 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 डिठासा। नमस्ते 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 डिठासा।
डिठा साहब, डिठा साहब, होइन कहाँ जानुभएछ?
म यहाँ भित्रै छु गोपे।
यहाँ बाहिर आउनु न, एउटा कुरा छ के।
ल कसरी बाहिर आउनु, हेर त यहाँ ढोका चुकुल लगाइदिएछन् भने।
ए हो त रहेछ नि।
गोपे हेर्न, छोराहरूले घरमा थुनिदिएर म त अफिसै जान पाइनँ।
हजुर,
वडा अध्यक्षज्यू रिसाउनु भयो होला है?
किन रिसाउनु? रिसाउनु भएको छैन, व्यर्थमा किन रिसाउनु पर्यो र?
ए वडा अध्यक्षज्यू रिसाउनु भएको छैन? अनि वडा अध्यक्षज्यूलाई सन्चै छ त?
खोइ के भयो के भयो हाम्रो वडा अध्यक्षज्यूलाई? आधा रातदेखि बिरामी हुनुभएको अहिलेसम्म निको भएको छैन।
यत्रो ओडा चलाउने वडा अध्यक्ष बिरामी भएपछि के गर्ने होला त भाइ? अस्पताल लानु पर्ने हो कि?
अस्पताल लानुपर्ने बिरामी हो र भने कुरो बाहिर नजाओस्, स्याउ सुन्तला खाने बिरामी
ओहो कस्तो अचम्म, रोग पनि कस्ता कस्ता आएका हुन् बाबु है, सबै खानेकुराले गर्दा यस्तो भएको। ल हेर त रोगको नाम स्याउ र सुन्तला खान मन लाग्ने रोग।
बाबु गोपे बाहिर धानेर यी ठ्याक्कै घरमा मुन्टी त छैन त। अब मलाई ठिक भएछ हामी।
हो र? ठिक भइसक्यो हो र? स्याउ सुन्तला घर आइपुग्यो।
हेत्तेरिका स्याउ र सुन्तला खाउँ खाउँ जस्तो लागेको थियो, कसले फ्याट्टै मन्त्र फुकेर च्वाट्टै दिएको भयो भगवान्को कृपाले। अब म स्वस्थ छु, अब आफ्नो काममा फर्किनुपर्छ। ल आज
वडा अध्यक्षज्यू त्यो स्याउ र सुन्तलाको मन्त्र पनि हुँदो रहेछ है। आहा, तपाईँ त क्या मुखले मात्रै छुचुरो मान्छे हो, मनले त कस्तो सफा हुनुहुन्छ भने नि।
हुँदो रहेछ बाबु। ठिक हो ठिक हो।
अनि यो स्याउ सुन्तला खाने रोग लाग्ने चाहिँ कसरी थाहा पाइँदो रहेछ त वडा अध्यक्षज्यू?
अब कसरी हुने नि बिहान टन्न मासु भात खाएर सुतिरहेছি, ठ्याक्कै 12 बजे बिउज्यो। बिउजिँदा त यो मुख सुकेर पक पक भइरहेर थुरुरुरुरुरु यो जिउ कामेर भुरुरुरुरु स्याउ सुन्तला खस्या जस्तो मात्रै लागिरहने। अनि स्याउले कहिले आउला र खाउला जस्तो भएर यो हातले खोजेको खोजै खोजेको खोजै गरेर नि हिजो बेलुकादेखि त्यस्तो भएको यतिखेर आएर ठिक भयो। हेर त बाना, एउटा स्याउमा चाहिँ करक्क टोक्दा चाहिँ फरक्कै निको भयो नि त मलाई। हेर त यहाँ अहिले।
यो जाडो महिनामा चाहिँ अरू रोगहरू केही लाग्दैन थियो, स्याउ र सुन्तला खाने रोग पो लाग्दो रहेछ एउटा चाहिँ। यो
अब यो जाडोको नि कुरा नगर बाबै दिच्छे, रातभरि उठ्छु दिनभरि सुत्छु, के रोग लाग्यो होला ए मलाई, क्या र काल भेटाउनु, मर्न सकिन्न उही।
सबैलाई त्यस्तै हो भने म त रातभरि सुत्छु दिनभरि उठ्छु, नउठेर के गर्नु, अफिस जान परिगयो।
अरे शिवा, कति गनगन कचकच गनगन कचकच गरे होला, मलाई त रिसै उठेर पो आउँछ त। हेर बाबु दिच्छे, अब तातै त्यो ढिलोलाई लिएर अफिसमा गएर काम गर्दै गर, बुझिनस् के? अब म चाहिँ यो जाडो महिनाभरि चाहिँ घरमै बस्नु पर्यो क्यारे बाबु। अब एकदम जरुरी काम पारो भने घरैमा पठाइदिनु, न त यताउतिको काम तै मिलाएर तै खानु, बुझिनस्? जाडो छ, खुट्टा कर कर खाएर मरि। ए बाबु आइज आइ, म त गइ नै हालेँ।
वडा अध्यक्षज्यू घरै बसेर काम गरे चाहिँ बाहिर नजाने कुरो हो।
अहिले मारिदिन्छु। अनि
मारिरहनु गएँ म।
कस्तो तालको वडा छन् भने नि हाम्रो त अब घरमा बसेर उनी काम गर्ने रे, हामी चाहिँ अफिसमा जाने रे। ओहो, दिलु पनि घरमा थुनिया छ भने जस्तो लाग्थ्यो भाइ, दिलुलाई पो छुटाउन जान पर्यो।
बिस्कुट खाइदिए बाल्दैन त।
लक्की मेरो छोरा, मेरो हाँडी बोक्टे, मेरो तल्लो ढोको खोल्दैन, काकाले अस्ति थुनेर गएको अहिलेसम्म खोलेन हेर त।
मैले के गरौँ त? मैले यत्रो राजनीति तपाईँलाई थुनलाई त गरे हो।
कन्ट्रोल दिलु कन्ट्रोल, यो दुइटालाई रिसाएर भन्दा पनि फकाएर डोको खोल्न लाउनु पर्छ, बच्चा न हो खोलिहाल्छ नि।
फकाएर खोलाउन भन्ठाने होला, आज म फकाएर फकिँदै फकिन्न, ज्यान गए नि खोल्दिनँ, आज म खोल्दै खोल्दिनँ। कि हाम्रो मम्मी भनिदिनुहोस् कि बाबालाई छोडिदिनुहोस्।
ल ल, म तिमीहरू दुइटाको मम्मी पनि बनिदिन्छु हो कि, तेरो बाउको शिरमाथि पनि बनिदिन्छु, तर म तिमीहरूको बासँग बिहे गर्नलाई ढोकोबाट बाहिर त आउनु पर्यो नि, एकचोटि खोलिदेऊ न त।
बच्चा भनेर हेपिरहे होला, ज्यान मात्र बच्चाको हो मेरो, दिमाग त दिठा साहबको छ।
ए तँलाई पख, तैँले मलाई हेपेको। लक्की बाबु, मैले यहाँ हेर्दा ढोको बन्द गरेको, खोलिदेऊ न छोरो, खोलो बाबा।
तपाईँले मा गर्छु भने भन्छु भने त कति भइसक्यो कति भइसक्यो, अब त म मान्दै मान्दिनँ। हिँड प्लिज जाउँ,
ओइ खोल भने पक तँलाई, तेरो हात चुरुपाको बेन्डर देखाइ म कहाँबाट छोड्छु र?
खोल्दिनँ म।
कसले पनि खोल्दैन, के गर्ने होला त, कोही पनि देख्दैन फेरि बाहिर पनि।
दिलु तिमी पनि त्यहीँ छौ?
ढोको खोल्दैन।
आऊ आऊ, तल आऊ तल आऊ। अरे शिव,
यत्रो देरसम्म भित्र बसेर को भएर म मर्नु पर्यो मैले।
हो र मलाई पनि त्यसै गरी थुने नि। अहिले फेरि पाखरिन काका आयो भने मार्छन्, तिमी र म ऊ तल गएर कुरा गरौँ, जाउँ आऊ।
ढोको लगाइदिएन त, अनि काका आउँदाखेरि म भित्रै सर्भिस हुन्छु।
ए ए ए ए ढोका
कताबाट जाने?
तल जाने।
मलाई यो लाग्छ फेरि।
ओ बाजे, ओ बाजे, ओ बाजे, ओ बाजे, मेरो त आज कुरो कन्फर्म गर्नु पर्यो, आज केटी हेर्न जानु पर्यो के? म त यो आउने माग बिहे गर्नु परेन।
राधे राधे गोविन्द श्रीकृष्ण राधे। कति हतार गरेको बाबु, तिमीले अहिले फाइनल गर्छु अहिले फाइनल गर्नु पर्यो भनेर हुन्छ? मैले मेरो तर्फबाट तयारी गर्नु परेन? ल ठिक छ, मेरो तर्फबाट मैले तयारी पनि गरेँ, तर तिमी आफै तयारी छैनौ। यस्तो गनाउने बोका जस्तो भएर हिँडेर हुन्छ बेहुला भए मान्छे?
को गर्न आउने? मैले त तपाईँले भनेको थिएँ कि अघि 4 बजे पनि नुहाएको, अघि बिहान पनि नुहाएको, अहिले पनि नुहाएर आएको। लु सुन्दा
अब त्यस्तो धेरै गनाएको चाहिँ छैन, तर गनाउनु चाहिँ गनाइ नै रहेको चाहिँ यतिकोले काम चल्छ बाबु। कुरो त अहिले पक्का हुन्थ्यो नि बाबु, तर के गर्ने, मेरो कामको ज्याला अर्कैले पाएछ।
केटी अर्कैले फुत्कायो के हो बाजे?
कसले पायो तपाईँको कामको ज्याला?
मेरो भाइ सुन्दर मणिले 2500 रुपियाँ पाएछ, अब त्यति नै मैले पनि पाउनु पर्यो नि। बिना पैसा त म काटेको ठाउँमा त्यो पनि गर्दिनँ, बुझ्यो होला नि।
तँ यो चिन्ता नगर न बाजे, म तँलाई 2500 रुपियाँ दिन्छु के, तर तेरो त त्यो भाइसँग त पैसा लिनु पऱ्यो नि, म लिएपछि आएर दिइहाल्छु नि।
ए मेरो भाइसँग मागेर अनि मलाई दिने?
अँ
ल त्यस्तो हो भने मेरो भाइ दुध लिएर आउँदैछ, यही बाटो त्यसलाई समातेर पैसा लिएर आउने अनि मलाई ल्याएर दिने है त।
अँ ल बाजे ल।
मेरो चाहिँ अलिकति काम छ, गएँ बाबु। राधे राधे।
नमस्ते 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 डिठासा। नमस्ते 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 डिठासा।
कसले यो बाटा
ओइ
अहिले किन कठारो समातेको भने अहिले तेरो के ऋण खाइदिएको छु र मैले?
ऋण खाएको होइन, मलाई तैँले 2500 ठगेको छ।
अहिले कहिले ठगी, कहाँ ठगी?
तैँले मलाई चाहिँ त्यो दिदी त्यो तेरो बा दाइले देखाएको केटी मलाई मिलाइदिन्छु भनेर त्यही केटी देखाएर मलाई ठगेको होइन 2500 रुपियाँ।
हेर बाबु, त्यो कुकुरको मुखमा परे मासु र बाहुनको हातमा परे पैसा आउँदैन। छैन जा, जे छ त्यस्तै गर।
तँलाई त मैले के गर्छ भनेको तेरो घाँटी साडी गर्दन सर्दन ढाड सार भाँचिएर हान्छ फेरि मैले। नाथे त मेरो 2500
तेरा धम्कीले डराउँदिनँ म। 2500 कहाँ तिर्नु सक्दिनँ, तिर्दिनँ, के गर्छस्?
दिनु सक्दैन भनेर सुख पाउँछ। यसिङ्गालाई पैसा आबिनको यसलाई या काङ किन लासी यो त बोरारी प्याक लासी ओदर स्योङ ब्याङ्क बिनमा यसलाई स्यासिया नाङ उसो नागिसे चाला ओदर टिक तले यता मेरो पैसा बिना
तैँले गाली गरे हो के बाबु? फेरि गाली गरेर त म निको मान्दिनँ नि।
गाली नै गरेको हो। लु के गर्छ लु भन्दा मलाई मेरो 2500 पैसा खुरुक्कले तँलाई गाली किन गर्नु पऱ्यो मैले?
बाजे आज हाम्रो घरमा सराप्य छ, मलाई खुरुक्क तपाईँको दुध दिनु त।
के यो मेरो दुध हो त? यो त गाई पो दुध त। म त डेरीमा दुध तँलाई किन दिनु मैले?
ए जहाँ जहाँ लाइनमा पैसा दिइहाल्छु नि यार तपाईँको।
तैँले दुध बेच्नु पर्ने, तैँले दुध किन्नु पर्ने, के के गर्नु पर्ने मलाई मलाई पैसा 2500 पैसाले छिटो छिटो पैसाले मलाई
अहिले तँलाई दिन्न होला, के गर्छस्?
दिँदा दिँदा चाहिँ नभन्न बाजे। तैँले के दिनु खोजेको लु?
लौ न, यो डेरीमा लाला दुध घौटाइदियो, मेरो 5000को दुध घौटाइदियो, मैले के गर्नु?
यति दुधको 5000
होइन दुध तेरो के मेरो?
त आफैले भनेको होइन बाजे अघि यो दुध गाईको भनेर।
हेर, यो गाईको दुध मैले गाईलाई 50,000 रुपियाँ तिरेर लिएर आएको छु। 50,000 रुपियाँ तिरेर यो गाईले दिने दुध 5,000 नपरे कति पर्छ त? मैले के गर्ने होला? लौ न, अब तैँले 2500 तिर्नु पर्छ यो दुधको। यो दुध मैले के गर्नु?
बाजे दुध पनि घोप्ट्यो, अब म के रुएर बस्नु, म पनि जान्छु है अब।
के
ल
हेर, त जाने होइन, तँलाई त म दुध डेरीबाट किनेर अनि पठाउँछु।
छोएर मात्र हेरोस् त, त्यसको बाउको नरन देखाउँदिनँ मैले फेरि यहाँ।
न्वारन त देखाउनु होला, तर
अनि उता जान कस्तो डाङ्ग्रा आएर मारेको। अनि
न्वारन त देखाउनु होला, तपाईँ न बाजे न बजै।
के बाजे बजे नरन देखाउनलाई बाजे बजे हुनुपर्छ। यहाँ हेर अब म कसरी चाहिँ त्यसको नरन देखाउँछु। मैले जे गर्छु त्यही चाहिँ नगर, मैले जे भन्छु त्यो चाहिँ मान्ने फेरि त्यहाँ। यहाँ हेर अब म कसरी चाहिँ टिरिक लाग्छु।
हस् हस् हस्।
ए तिमी उता म पर्यो यता, बाटैमा झाडी छ। ए हरि हरि बाट नाच भने बाटैमा झाडी छ, नैलाई बाटैमा झाडी छ। नारायण फेरि भन् नारायण।
हरि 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 हरि
ए तिमीले त्यता सुतेको हो कि उठेको हो कि म त कुरेको छु। ए हजुर बाटैमा कुरेछु, हरे राम बाटैमा कुरेछु। नारायण बेसगरी भन् नारायण नारायण।
हरि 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 हरि
ए फुटुङलाल हरि हरि भन्न फुटुङलाल।
ए हरि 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 हरि।
यो बाबा म लडेँ नि, कसले मेरो कुत्तो बाँधेर मरेछ यो बाबा।
यम्मा मेरो बुढा के गरेको, झन्डै लडेको,
झन्डै लडेको हो, साँच्चीकै लडेर कुकुरको मुखमा मेरो मुख पुगेको थियो। अहिले
कोठे बरु लडी नै सक्यो।
लडिसक्यो म।
कहाँ कहाँ डुक्यो होला, यहाँतिर डुक्यो होला, घाउ लाग्यो होला, खुट्टामा स्याउ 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 कानो कानो भएको छैन।
यहाँ भएको थियो, तर यो कसले बाँधेको? यो
बानेको? कसले बानेको रे? मेरो निन्द्रामा हिँड्ने रोग छ भन्दै दुई खुट्टा उभिएको केटी कहाँ छ भन्दै चार गाउँ डुलेको होइन? अब हिँड त ल।
वा एकदम ठिक गर्यो मेरो मनमैजूले। अब राति सुतेको बेलामा लुर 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 हिँड्ने, दिउँसो सुतेको बेलामा नि लुर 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 हिँड्ने रोग थियो नि। अबदेखि म सुतेको बेलामा खुरुक्क आएर यो दोरीले बान्यो भए अनि म हिँड्नै सक्दिनँ, लड्छ, यसै गरी ठिक्क हुन्छ है मनमैजू।
ए तिमी पर्यो माथि म पर्यो तल, कुरेको कुरै छ। ए नारायण कुरेको नाच्न कुरेको कुरै छ, हरिहरि कुरेको कुरै छ। नारायण हरिहरि भन्न
कति भन्नु हरिहरि आउने होइन?
किन आउँदैन? हरिहरि नभने राम्ररी भन्न त, के अरे कालो मर्नै सकेन।
राधे राधे गोविन्द श्री कृष्ण राधे।
म लडेर मरि उठाने तेरी आमालाई। यहाँ हेर्छ को आयो, 5 रुपियाँ झिकेर दिएछ गइहाल्छन्, कति टेन्सन भयो बेला।
वडा अध्यक्षज्यू, म माग्ने होइन नि, किन यो बाटोमा त्यसै बाउला जसरी कराइरहनु भएको?
के
के पर्यो भन्नुहोस्, म उपाय लाएर ठाउँको ठाउँ यही नै समाधान गरिदिन्छु नि तपाईँको समस्याको।
अनुहार हेर्दा र यो लबाई हेर्दा चाहिँ मलाई समस्याको समाधान गर्ला जस्तो लागेन, सुनेर बस्ने जस्तो लाग्यो। तैपनि यहाँ छटपटी भएर टेन्सन चिन्ताले मर्न आँटेको बेला भनिहाल्छु मेरो समस्या। हेर्नुहोस् बाजी, यो मान्छे फुटुङ्गिया घर छ, बुझ्नु भएन के? त्यसलाई चाहिँ जसरी भए पनि यहाँ मेरो अगाडि ल्याइदिनु पर्यो। म धेरै बेरदेखि यहाँ कुरा कुरै छु।
तपाईँको मैले त्यति काम गरिदिएँ भने मैले चाहिँ के पाउँछु ल भनिबक्सेस् त वडा अध्यक्षज्यू।
स्याबास भन्ने ठुलो शब्द पाउनुहुन्छ। हेर्नुहोस्, मेरो स्याबासको चाहिँ एकदम ठुलो महत्त्व छ। हेर्नुहोस्, हच्चपच्च कसैलाई भन्दिनँ। अस्ति एकजनाले झुक्केर स्याबास भनेको थोरै पाएछ। मैले स्याबास भन्ने मान्छेको उन्नति प्रगति त्यहीँबाट सुरु हुन्छ। हेर्नुहोस्, अब तपाईँले ल्याउनु भयो भनेदेखि तपाईँले चाहिँ मनैदेखि स्याबास भन्छु, बाँकी कुरो तपाईँको। हेर्नुहोस्,
अब मैले पनि छोरै पाउँछु त हजुर।
पायौ छोरो, ज्यान त बुढो भइसकेको छ, कहाँबाट पाउँछौ छोरो?
अब उमेर अनुसारले चाहिँ बुढो होइन बाबु, अब कामले गर्दा चाहिँ अलिकति दारी जुङ्गा पाकेका छन्। म बुढो भएर त गोब्लेलाई चाहिँ के को चिन्ता? ल यो वडा अध्यक्षको काम म गर्दिनँ, तैँले के गर्छस्?
वृद्ध भत्ता खानु पर्ला नि भोलि पर्सि, त्यति बेला वडा अध्यक्षज्यू काम लाग्छ। अहिले वडा अध्यक्षले भने खुरुक्क नमान्ने।
हेत्तेरिका, कसरी ल्याउने होला त त्यो फुटुङ्गे बाबुलाई बाहिर?
जसरी मन लाग्यो त्यसरी ल्याउने। अहिले चाहिँ बडा म ल्याउँछु, टेन्सन नगर्नु, म सक्छु भने होइन, यो खुर्को बाहिर ल्याउनु।
हुन्छ, राधे राधे गोविन्द श्री कृष्ण राधे।
अहिले कस्तो कस्तो नमुना आयो हाम्रो गाउँमा। आइज नि त भनिहाल्यो, ल्याइहाल्यो भने चाहिँ कसको बाउको के जान्छ हो नि त। यता घाममा बस्नु एकदम फुटे करकर खाएर मऱ्यो जाडो।
नारायण, के गर्नु भ्याइ नभ्याइ छ, कता गर्ने कता नगर्ने। ए बाबु, त कहाँ जान लाग्यो?
ल बाजे, काम छैन काज छैन, खाना लाज छैन क्या बाजे। यसो गाउँतिर डुलडाल कम्पनी भनेर गएको बाजे।
तेरि यति मेरो दुध लगाएर त डेरीसम्म पुऱ्याइदिनु बाबु, आज मेरो जजमानका सराधै छ, म त्यहाँ जान हतार भइछु। ला बाबु, ला ला यति लगेर पुऱ्याइदिइहाल्नु बाबु।
ल बाजे, यस्तो बिजी मान्छे पनि कहाँ तपाईँको दुध डेरी बोकी बोकी लान्छु म, सक्दैन म।
हे तेरि, तेरो घर सराधै पर्दैन, बरु त्यो सराधैमा अलिक कम दक्षिणा देला नि। ला न बाबु, यति लग्दैन, ला मलाई हतार छ क्या।
ल बाजे, सराधै चाहिँ होइन होइन, मेरो बिहेमा चाहिँ बाजे टक्क लाएर मिलाएर टक टक गरेर गर्नुपर्छ है त।
तेरो बेमा मिलाउने मात्र होइन, म दुई पैसै नलिकन सित्तैमा गरिदिन्छु तेरो बे। ल ल यति दुध लगिदिए, अनिखेर मेरो यहाँ सराधै पनि हुन्छ।
हो बाजे?
ल यति लगिदिए बाबु, नपसिकन लैजाने फेरि पोख्लास्।
ए हस् बाजे, ल है त बाजे।
जा जा है, ल ल ल बाबु, ल ल।
ल दुध यो हाँसमेन बाजेको।
ओहो, यो त चेक गर्नु पर्यो।
ए
ओहो, कस्तो दुध हो यो?
यो थाहा अब हाँसमेन बाजेको हो,
ल हेर त, पानी हो कि दुध हो यो?
नचाहिने थाहा दिन्छु नि, अब के गर्नु त, मलाई थाहा छैन, हाँसमेन बाजे पठाउनु भएको।
त्यो हाँसेमणिलाई भगवती डेरीले प्योर दुध लिन्छ, प्योर दुध बेच्छ भनेर भन्दिनु।
ल ल म त्यही भनिदिउँ ल।
बाबु गर्ने ल त यसा 10 लिटर जति दुध हाल्छ बाबुलाई।
म त दुध किन्न मात्र बस्या हो, बेच्न बस्या होइन।
अनि कस्तो टुप्पिया कुरा गरेर डेरी थापेपछि बेच्न नि पर्यो नि। यहाँ मान्छे जजमान घर सराद छ, आज दुध नपाइकन खिर नपाइकन सराद हुँदैन। कस्तो टुप्पिया कुरा गर्छ। ल दुध भरिहाल।
के कुरा गरिरहेको तपाईँले? सरदे तपाईँले गर्ने हो त, सरदे त हाम्रो हाँसीमणि बाजेले गर्ने नि।
ए के रे हाँसी मैले गर्ने रे? होइन हाँसी मैले गर्ने भए यो दुध किन किन्नु? जा त गइहाल, दुध दिनु पर्दैन, तातो झारा मान्छे रहेछ।
के मलाई देखाइदियो? अहिलेसम्म त्यो राजे बाजेलाई पठाएको मुन्टेर मरेन, के भएको होला त्यो फुटुङ्गे लालका घर? यसो विचार गर्दा
यसो गरौँ त, त्यहीँ गएर बुझाउँ न, जाउँ
यो चाहिँ कुरा ठिक गरिस्, मलाई मन पर्यो। यहाँ मुटुमा छोको छ मेरो। ल हिँड मलाई उठा यहाँ, तेरो यहाँ कति गाह्रो।
जाउँ जाउँ, ल आउनुहोस्।
आइ आइ ल हेर दाजु हेर,
राधे राधे गोविन्द श्री कृष्ण राधे। यो बाबु के अरे यस्तो यो?
के कालो भेटाउनु होला, मर्न सकिनँ सुई। ए गोपे के अरे आमाले हेर्छ बाँधेर राखेको
के गरेको होला यो मनमैजूले हात बाँधेर? आफूलाई यहाँ कस्तो गीत गाउन मन लागिसक्यो।
गीत त त्यो मुखले गाउन मिल्छ नि, मुखले गाउन हातले गाउने हो र? तिमी गाउँ, म यहाँ नाचिदिन्छु बरु।
ल गाइदिन्छु म। छन्टा ची नप्ला वे घन्टा घरे कोही खोइ त नाचेको, खोइ नाचेको?
चुप लाग,
के चुप लाग्यो? मलाई गीत गाउन मन लागेपछि तिमीलाई नाच्न मन लाग्नुपर्छ। ल म गीत गाउँछु, तिमी नाच।
नाच्दैन म। आइज ल,
कस्तो गीत गाउन नि दिँदैन, तै पनि गाउँछु म। छन्टा ची नप्ला वे
के छोटा तिमीलाई चुप
कठे मेरो कति माया गरेको मेरो डन्ट तपाईँ मलाई कति माया गर्नुहुन्छ ए आँखा।
गोपाले आएर भने तेरो पानी पनि के गरेर काली भेटाउनु मर्न सकेन सुई, एउटा बुढीको आँखा छाल्न सकेन। के
एकछिन, एकछिन, यसो यसो एकान्तमा छलफल गरे हुन्न भने।
किन चाहिने मलाई
घरमा आएको मान्छेलाई
किन चाहिने मलाई छेके? यही छेकेर मान्छे हो न त केरा चाहिँ सिर्कानले केले हानेर
या वरा छिटो
वडा अध्यक्षज्यू,
कतिले मान्छेको फेला परेको थिएन र मात्रै हो।
एकछिन एकछिन एकछिन, वडा अध्यक्षज्यू,
या
के
यसो एकान्तमा गफसफ गरे हुन्न भने ल जाउँ, हिँड्नु अहिले।
या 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 हेर्नुहोस् वरा छिटो, तपाईँ पनि टाटो रिस नगर्नु। हाम्रो मनमा चाहिँ देख्दा मात्रै हो, एकदम बलियो छ। तपाईँ त लुरो मर्न आँटेको जस्तो छ। खुसी भाग्नुहोस्, कुरोको भाग्नुहोस्।
जाउँ जाउँ जाउँ, हिँड्नुहोस्, आउनुहोस्, आउनु आउनु,
होइन, एउटा डाइरेक्ट त सका जान्छ। हेर मन माइजू, यहाँ हेर मन माइजू, हेर मन माइजू, एकछिन हेर्दैछ।
के छ?
हेर मन माइजू, होइन एउटा डाइरेक्ट सकाइदिए।
जाउँ जाउँ जाउँ, भनिहाल्नु नि त छिटो।
हेर मन माइजू, अबको 15 दिन तेरो बाउको बिहे देखाउन सकेन भने वडा अध्यक्ष झन्डा कुमारी होइन।
ल ल, होइन होइन, ल हिँड्नु।
के गर्दैछौ भन्यो भने डिठा साबु भन्छन्, खरदार भने रिसाउँछन्, डिठा भन्नुपर्छ।
के गर्नु अहिले यतिखेर आएर टन्न स्याउ।
जेमा पनि जान्ने सुन्ने टोप लिनुपर्छ, जहिले पनि आफ्नै होस भन्छन्। ल भै ल। नमस्ते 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 डिठा साहब।
आफ्नो त फेरि हाँसै मिठो उठेको।
अहिले मारिदिन्छु अनि।